एफपिसिए अर्थात् Friend of Parents of Children with Autism, autism पीडित बच्चाका आमा समूहद्वारा सञ्चालित एक संस्था। संस्थाकी संस्थापक एलिना बज्राचार्यका अनुसार एफपिसिए अटिजम भएका बच्चाहरूका अभिभावकका निम्ति साथी संस्था हो। 2072 सालमा यो संस्थाको स्थापना भयो। एलिनाको आफ्नै सन्तान अटिजम पीडित भएपछि उनले अन्य उनी जस्तै केही आमाहरूसँग मिली संस्थाको स्थापना गरेकी हुन्।
आफ्नै देशमा यो विषय नबुझेर अब बच्चाहरूलाई के गर्ने होला भनेर बच्चाहरूको भविष्यबारे एकदमै अल्मलिएर बसेका आमा बाउहरूलाई पनि केही सहयोग गरौँ र यस्तो एउटा संस्था सुरु गरौँ भन्ने मलाई विचार आएर त्यसपछि म नेपाल आएर 2015मा यो संस्था चाहिँ स्टार्ट गरेको हुँ। हामी नर्मल बच्चाहरूको स्कुल भन्छौँ, न्युरोटिपिकल बच्चाहरूको स्कुलमा पठाउन खोज्दा हाम्रो बच्चाहरूलाई त्यहाँ स्वीकार नहुने, गभर्मेन्टले कुनै पनि ठाउँमा चाहिँ हाम्रो लागि स्पेसल एजुकेसन वा स्पेसल स्कुलहरू बनाइ नदिएको कारणले गर्दा अरू कुनै उपाय नै नभएर हामी आफै आमाहरू र एकजना बुवा पनि हुनुहुन्छ हाम्रो संस्थामा, हामीहरू चाहिँ नि आफ्नो प्रोफेसन, आफ्नो करियर, आफ्नो कमाउने बाटो सबै छोडेर आफ्नो बच्चाहरूको लागि हामी लागि परेका छौँ यही संस्थामा।
अन्य बच्चा जस्तै सामान्य रूपमा हुर्किरहेकी आफ्नी छोरीमा 17 महिनाको उमेरपछि देखिन थालेको असामान्य अवस्थाबाट उनी झस्किन्। तब उनले आफ्नी छोरीको अवस्थाबारे डाक्टरहरूसँग परामर्श लिन थालिन्। धेरै डाक्टर कहाँ पुगिन्, तर कसैले केही भन्न सकेनन्। त्यो समय नेपालमा अटिजमप्रति कुनै सचेतना नभएका कारण आफ्नो सन्तानको रोगको बारेमा बुझ्न उनलाई निकै गाह्रो पर्यो। अन्त्यमा एक डाक्टर फेला पारिन्, जसले उनको बच्चालाई अटिजम भएको कुरा बुझाए। नेपालमा यस सम्बन्धी उपचारको व्यवस्था नभएकोले छोरीको उपचारको आशले उनी न्युजिल्यान्ड पुगिन्। उनलाई लागेको थियो कि त्यहाँसम्म पुगेपछि त छोरीको उपचार सम्भव होला। अफसोच, उनले बुझिन् कि अटिजम एउटा रोग नभएर मस्तिष्कको अवस्था मात्र हो।
लाइफ लङ डिसेबिलिटी रहेछ। यो ट्रिटमेन्ट हुनलाई त रोग हुनु पर्यो नि, रोगको न उपचार हुन्छ, यो रोगै होइन कि अटिजम भनेको एउटा मस्तिष्कभित्रको एउटा अवस्था हो। यो अवस्थाको लागि ट्रिटमेन्ट मेडिसिन भन्ने अहिले कहीँ पनि जन्म्या छैन, निस्किया छैन। त्यही भएर यसको ट्रिटमेन्ट हुँदैन, मेडिकेसन हुँदैन भनौँ न। यसको ट्रिटमेन्ट भनेको नै हाम्रो थेरापी हो।
हालसम्म विकास भएको चिकित्सा शास्त्रमा अटिजमको उपचार नै सम्भव नरहेको कुरा उनले बुझिन्। सँगै विभिन्न थेरापी र दृश्य वा चित्रको माध्यमबाट उनीहरूलाई सिकाउन वा बुझाउन सकिने कुरा बुझिन्। तब त्यहाँबाट अटिजमको विषयमा धेरै बुझ्ने मौका मात्र होइन, यस सम्बन्धी विभिन्न सचेतना तालिम समेत लिइन्। उनी आफ्नो सन्तानको जीवनभर ठिक हुन नसक्ने या भनौँ हालसम्म उपचार नरहेको समस्याबाट चिन्तित बनिन्। एलिना पूर्ण आफ्नो सन्तानको भविष्यको विकल्प खोज्न आफ्नै देश फर्किन् र अटिजम व्यवस्थापनका निम्ति उनले जीवन नै सुम्पिने निर्णय गरिन्। अटिजम भएका बच्चाहरूका अभिभावकका निम्ति साथी संस्थाका रूपमा एफपिसिए नामक संस्था सुरु गरिन्।
हामीले यहाँ डेली लिभिङ एक्टिभिटिजहरू गराइरहेछौँ स्कुलमा। हामीले उनीहरूलाई एकाडेमिकल्ली एबिसिडी सिकाउँदैनौँ, त्यो सिकाएर नि काम भएन, होइन? उसको प्रायोरिटी के हो त? भोलि हामी नभइसकेको खण्डमा हामी मरेर गयौँ भने पनि बच्चा अरू कसैको सहारामा बाँच्न नपरोस्, आफूलाई क्लिन गर्ने, आफ्नो खाना खाने, लुगा फेर्ने आफैले गर्न सकोस् भनेर त्यो स्किलहरू हामी उनीहरूलाई अहिले सिकाउँदैछौँ।
यहाँ अहिले 8 जना अटिजम भएका बच्चाहरूले आफ्नो भविष्य बनाइरहेका छन्।